आदरणीय दर्शकवृन्द, यो देखिरहनु भएको छ, यो जिल्ला प्रहरी कार्यालय अगाडि ट्र्याक्टरहरू, टिपरहरू यो जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउस चौरमा जम्मा गरेको छ। यो जिल्ला प्रहरी कार्यालय चितवनले यो सबै जेसिबीहरू, यो टिपरहरू अवैध उत्खननमा प्रयोग भएको भन्दै पक्राउ गरेको छ। यसको वास्तविकता के हो हामी बुझ्ने नै छौँ। विशेष गरी दुईवटा जेसिबी सहित यहाँ टिपरहरू एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, करिब एक दर्जनभन्दा बढी, एक दर्जनको हाराहारी टिपरहरू साथसाथै एक दर्जनकै हाराहारीमा ट्र्याक्टरहरू पनि यहाँ ल्याएर राखिएको छ। यी सबै सवारी साधनहरू अवैध उत्खननको क्रममा समातेर ल्याएको भनेर प्रहरीले सार्वजनिक गरेको छ र केही ठुला मिडियाहरूमा त्यो सूचना दिएर समाचारको रूपमा खबर पनि आइसकेको छ। यसको वास्तविकता के हो, यो विषयमा हामी बुझ्ने नै छौँ। यदि अवैध उत्खननमा संलग्न भएका हुन्, यिनीहरू प्रयोग भएका हुन् भने यिनीहरूलाई कानुनत कारवाही गर्नुपर्छ र यिनीहरूबाट कानुनत जरिवाना असुल उपर गराउनुपर्छ, भराउनुपर्छ। र यसरी यदि गलत तरिकाबाट प्रयोग भएका रहेछन्, अवैध उत्खनन रहेछन् भने यिनीहरूलाई सख्त कारवाही पनि हुनुपर्छ। तर व्यवसायीहरूको भनाइअनुसार उनीहरू नियम कानुनको परिधिभित्र रहेर ठेक्का प्रक्रियाबाटै यो सामानहरू आफूहरूले निकालेको, आफूहरूले करोडौँ लगानी गरेर यो तपाईँको उत्खनन गरिरहेको भन्ने उनीहरूको भनाइ छ। के हो यसको वास्तविकता हामी बुझ्छौँ। हुन त यसअघिका पनि धेरै यस्ता घटनाहरूमा बाहिर एउटा भन्ने तर भित्र मोलमोलाई हुने गरेको सन्दर्भमा जिल्लामा भर्खर मात्र आएका नयाँ एसपीसँग कता लाइन नमिलेको कारणले गर्दा यो लाइन मिलाउनलाई त ल्याइएको होइन भन्ने आम आशंका र एउटा त्यो किसिमको एउटा संशय पनि पैदा भएको छ। खैर, त्यो एउटा संशय अथवा आशंका मात्र हो। यसको वास्तविकता के हो केही समयमा नै पत्ता लाग्ला। यदि सही उद्देश्य र नियतले यो पक्राउ गरिएको रहेछ, यसमा व्यवसायीहरूले नै अवैध उत्खनन गरेका रहेछन्, उनीहरूले नियम कानुन हातमा लिएर या पावर पहुँचको भरमा प्राकृतिक स्रोत साधनमाथि एउटा दोहन गरेका रहेछन् भने उनीहरूलाई सख्त कारवाही हुनुपर्छ र कानुन अनुसार जरिवाना पनि भराउनुपर्छ। यदि त्यस्तो होइन भने यो विषयमा थप अनुसन्धान हुनुपर्छ।